जय मसीह सबैलाई येशूको नाममा। प्रिय मित्रहरू, आज म तपाईँलाई व्यवस्था 28:7बाट म तपाईँलाई केही कुरा भन्न चाहन्छु। व्यवस्था 28:7ले भन्छ, तिमीहरूका विरुद्धमा आउने शत्रुलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ र उनीहरू तिमीहरूबाट एक बाटो आउनेछन् तर सात बाटा भाग्नेछन्। प्रिय मित्रहरू, यहाँ भनेको छ तिनीहरू शत्रुहरूलाई तिमीहरूकै सामु परास्त पार्नुहुनेछ, तिनीहरू एक बाटो आउनेछन्, सात बाटा भाग्नेछन् भनेर बाइबलमा स्पष्ट हुन्छ। हाम्रो शत्रु एक बाटो आउनेछ तर सात बाटा भागेर जानेछन्। हाम्रो शत्रु को हो त प्रिय मित्रहरू? गरिबीको आत्माहरू एक बाटो आयो भने सात बाटो भागेर जानेछन्। तपाईँमा एउटा रोग आयो भने सातवटा रोग तपाईँबाट भागेर जानेछ। एक बाटो आयो भने सात बाटा भागेर जानेछन्। कुनै दुष्ट आत्मा एक बाटो आयो भने सात बाटा भागेर जानेछन्, किनकि तपाईँ र ममा येशूको वचन गाडेको छ। त्यो वचन अन्धकारमा चम्किनका लागि, अन्धकारमा प्रिय मित्रहरू तपाईँले अँध्यारोमा बत्ती बाल्नुभयो भने अँध्यारो हट्छ। जब तपाईँले रोगमाथि परमेश्वरको वचन बाल्नुहुन्छ, गरिबीमाथि परमेश्वरको वचन बाल्नुहुन्छ र हरेक श्रापमाथि हो भनौँ भने प्रिय मित्रहरू, हरेक अनिकालमाथि, पैसाको अनिकाल, आर्थिकको अनिकाल, शान्तिको अनिकाल, प्रेमको अनिकाल, हरेक अनिकालमाथि परमेश्वरको वचन तपाईँले जलाउनु भयो भने सबैले अनिकाललाई परमेश्वरले प्रशस्तमा वृद्धि गर्नुहुन्छ प्रिय मित्रहरू, किनभने परमेश्वरले आशिषको झरी पठाउनुहुन्छ स्वर्गीय उगारेर। प्रिय मित्रहरू, व्यवस्था 28:12मा तपाईँले हेर्नुभयो भने परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूका भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूको हातमा सबै मेहनतमा आशिष दिनुहुन्छ। प्रशस्तताको भण्डार उगारेर, जब येशूले प्रशस्तताको भण्डार उगारेर हामीलाई दिनुहुन्छ नि, कसैले रोक्न सक्दैन प्रिय मित्रहरू, न त कुनै अन्धकारले, न त कुनै शक्तिले। परमेश्वर पिताले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई वचन दिनुभएको छ। त्यो वचन हरेक परिस्थितिमा प्रिय मित्रहरू, एक बाटो सबैको जीवनमा, चाहे जस्तो सुकै अभिषिक्त जन किन नहोस्, एक बाटोमा जहिले पनि आउन सक्छन् शैतानका आत्मा, गरिबीका आत्मा, भूतका आत्मा, अशान्तिका आत्मा। तर परमप्रभुले एक बाटो आयो भने सात बाटो तिनीहरूलाई धपाउनुहुनेछ। जब हामीले वचन बाल्छौँ, अँध्यारोमा बत्ती बाले झैँ हाम्रो समस्यामाथि हामीले वचन बाल्नुपर्छ र त्यो वचनले काम गर्छ। यति प्रिय मित्रहरू, तपाईँको जीवनमा अशान्ति छ भने वचन बोल्नुहोस्, येशूको नाममा ममा शान्ति छ, येशूको नाममा म धनी छु, येशूको नाममा म शिर छु, टुप्पो छु, फलवन्त छु, विजयी छु, म राज्य गर्ने छोरा हुँ यस पृथ्वीमा। र परमेश्वरले मलाई औधी प्रेम गरेको हुनाले परमेश्वरले मलाई अनुग्रह गर्नुभएको छ। हरेक कुराको प्रशस्त मात्राको अनुग्रह येशूले हामीलाई अनुग्रह गर्नुभएको छ। अब हामीमा कुनै कुरा चाहे जस्तो सुकै विरोध किन नआओस् प्रिय मित्रहरू, विरोध आउँछ, विरोध आए पनि जे भए पनि हामीले जहिले पनि सङ्घर्ष गरिराख्नुपर्छ। त्यो सङ्घर्षमा हामीले परमेश्वरसँगको वचनको सङ्घर्ष, विश्वासको उत्तम लडाइँ लड्दै अगाडि बढ्दै शैतानका शक्तिलाई तहस नहस पार्दै यो संसारमा तपाईँ र म मिलेर राज्य गर्नेछौँ। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर गर्नुहोला। जय मसीह।